दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको अङ्कमा हामी कङ्ग्रेस नेत्री रीता खनालसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। खास गरेर नेपाली कङ्ग्रेसले हार बेहोरिसके पछाडिको यो अवस्थामा अब कङ्ग्रेस कहाँ जान्छ त, अब नेतृत्व कसले बेहोर्छ अथवा के के हुँदैछ त, यी यावत विषयवस्तुको फेरि फेरिमा रहेर हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कङ्ग्रेसले हार बेहोरेको छ, दोस्रो नम्बरको पार्टी बनेको छ, एक नम्बरमा आउने पार्टी दोस्रो नम्बरमा परेको छ। यो चाहिँ खास कमजोरी के हो जस्तो लाग्छ यहाँलाई?
यस्तो हेर्नुहोस्, अब लामो समयदेखि त करिब करिब 34 वर्षदेखिको दरमियानमा कङ्ग्रेस, एमाले विगत 15-17 वर्षदेखि माओवादी सहितको राजनीतिक सहयात्रामा देश चलिरहेको छ होइन। अब नेपाली जनताका आशाहरू असीमित हुन्छन् अनि जनताले होइन विकास भएको छ देशको भनेर देख्न पाएको हो भने त्यो पार्टीलाई अनुमोदन गर्छन्। लामो समयदेखि देशमा तपाईँको व्यथिति, अराजकता, कुशासन, चरम भ्रष्टाचार, पार्टीहरूका सिद्धान्त केही पनि छैन। केवल चुनाव भनेको आउने तपाईँको चाहिँ विपरीत राजनीतिक सिद्धान्त भएका पार्टीहरू गठबन्धन चाहिँ नि जनताका भोटैबाट गठबन्धन गर्ने, सरकारमा पुग्ने, सरकारमा पुगेपछि उद्देश्य के त भन्दा सत्ता प्राप्ति र प्राप्तिपछि नीतिगत संस्थागत भ्रष्टाचार, यो भएकै हो। काङ्ग्रेस, एमाले, माओवादी यो नेपाली जनतामाथि गएर चाहिँ यो जुन व्यथिति र कुशासन र चरम भ्रष्टाचार गरे योबाट उम्किन पाउँदैनन्। र नेपाली जनताले पटक पटक खबरदारी पनि गरे, सचेर आउने टाइम पनि दिए, अवसर पनि दिए, नदिएको होइन। त्यसको बावजुद पनि जनता मालिक हो, जनता शक्तिको स्रोत हो। राज्य सञ्चालनको मुहान र स्रोत भनेको त्यो अझै शक्ति जनता मालिकलाई यी शासकहरूले आफूलाई चाहिँ तपाईँको मालिकलाई चाहिँ नोकर, अनि जो सेवक हुन् नि, सेवक चाहिँ तपाईँको मालिक जब बन्न थाले र जनताले देखाउने र जनताले दिने दण्ड भनेको मत हो। जुन मतलाई यसपालि जनताले रास्वपा र तपाईँको चाहिँ नि अहिले प्रधानमन्त्रीको क्यान्डिडेट रहेको बालेन त उहाँहरूको काम त हेर्न बाँकी नै छ, तर उहाँहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको जनतालाई भ्रष्टाचारका विरुद्धमा र यी पार्टीहरूलाई दण्डित गर्न लागि जसले ढ्वाङ थापेर बहुमत ल्याउने सामर्थ्य राख्छ त्यही खन्याइदिने भन्ने ठाउँमा जनता पुग्यो।
जस्तो अब नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले त बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर चुनावी अभियानमा होमिएका हुन्। कतिको सुधार आयो त? अब यो बदलिसके पछाडि के भन्नुहुन्छ, कङ्ग्रेस बदलिएको हो?
हेर्नुहोस्, दुईवटा तिनवटा फ्याक्टरले काम गर्छ यसमा। प्रथम त गगन थापाले तपाईँको चाहिँ नि जेनजी आन्दोलन पश्चात, जेनजी आन्दोलन हुने बित्तिकै उनको आफ्नो पनि घर जलेको थियो, तर त्यो घरको खरानी टकटकाएर ओहो देशमा यत्रो चाहिँ नि हजारौँ व्यक्ति सडकमा आए होइन, झन्डै झन्डै लगभग तपाईँको चाहिँ नि 72-73 जनाको चाहिँ नि हत्या भयो, सयौँ व्यक्ति 24-25 सय व्यक्तिहरू चाहिँ नि घाइते भए, खरबौँको क्षति भयो, घर सार्वजनिक सम्पत्तिहरू जले भनेपछि जनतामा त्यो जनताको असन्तुष्टिको पराकाष्ठा हो भनेर जेनजी आन्दोलनलाई सम्बोधन गरेर जानुपर्छ। लामो समय सत्ता सञ्चालनमा कङ्ग्रेसबाट पनि भएको त्रुटि भएको छ र यो जनताको आक्रोश हो भनेर स्वीकार गरे।
अब
पाउनु आए पाउनुहोस् है। त्यसपछि तपाईँको उनलाई के लाग्यो भने आफ्नो पार्टी सभापतिको घरमा त्यत्रो गोदाममा पैसा जल्यो, त्यो हत्या जेनजी हत्याको तपाईँको चाहिँ नि सबै तपाईँको गठबन्धनको सरकारमा गृहमन्त्री काङ्ग्रेसको थियो। अनगिन्ती तपाईँको चाहिँ नि भुटानी शरणार्थी प्रकरणहरू देखेर अनगिन्ती भ्रष्टाचारका प्रकरणहरू आफ्नो पार्टीमाथि दोषारोपण छँदै नै थियो। यो बिचमा नेपाली जनताले यत्रो जेनजी आन्दोलन मात्र आफ्नो रोष्टता प्रकट गरिसके पछाडि र 4 वर्ष अगाडि रास्वपालाई चाहिँ जनताले दिएको मतबाट पनि दलहरू धेरै पहिला सच्चिनु पर्थ्यो नि, सुध्रिनु पर्थ्यो नि, यता त्यो पनि सुध्रिन सकेनन्। भनेपछि यति बेला हामीले पार्टीलाई चाहिँ अलिकति रूपान्तरण गरेर हिजो चाहिँ पार्टी सञ्चालनमा राज्य सञ्चालनमा भएका समग्र जनतामाथि भएका अन्याय, राष्ट्रमाथि भएका घातका बारेमा सार्वजनिक माफी मागेर कङ्ग्रेसलाई बदलेर र अब उपरान्त फेरि यस्ता जेनजी आन्दोलनहरू आउन नदिने, भ्रष्टाचार मुलुकमा दोहोरिन नदिने गरी जाने हो भने जनताले पत्याउँछन् भनेर उनी पार्टीभित्र आफै भ्रष्टाचारको दलदलमा फँसेका मान्छे त होइनन्। पार्टीभित्र जो नेवी सङ्घदेखि तपाईँको चाहिँ महामन्त्री हुँदै अहिलेको पार्टी सभापतिसम्म चाहिँ लडेर आएको एउटा ऐतिहासिक पार्टी तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको 7.5 दशकको चाहिँ नि एउटा भविष्य बोकेको, हिजो 2/3 बहुमत, दुईचोटि बहुमत, ठुलो पार्टी हुँदै इतिहासका महत्त्वपूर्ण युगान्तकारी परिवर्तनको नेतृत्व गर्दै आएको पार्टी त हो। त्यो पार्टीभित्र लड्नु भनेको सामान्य।
सामान्य कुरा छैन। हेर्नुहोस्, त्यहाँ धेरै ठुलो घेराबन्दी हुन्छ। म स्वयं नै त्यो घेराबन्दीसँग लड्दा लड्दा 4 वर्ष अगाडि म पार्टी छोडेर बाहिर निक्लेको र गगनले समग्र रूपमा, किन गगनको छवि मैले पार्टीभित्र जहिले पनि विद्रोही छवि देखेको र उनी पार्टी सुधार्न चाहेको नसकेको, म पनि नसकेको बाहिर निक्लेको भनेपछि होइन अब सम्पूर्ण रूपमा
ए तपाईँ पनि पार्टीलाई सुधारको ठाउँमा पुर्याउँदा पुर्याउँदै पनि तपाईँ सक्षम नभएर बाहिर निस्क्नु।
होइन नसकेरै हो। म मेरो यहाँनिर कहाँनिर आएर चाहिँ गगनजीसँग मेरो असन्तुष्टि छ भने मैले चाहिँ जति बेला पार्टी छोडेँ त्यति बेलै मैले गगनजीलाई के भनेको थिएँ, गगनजी यो पार्टी नेपाली कङ्ग्रेस पार्टीले इतिहासमा धेरै युगान्तकारी परिवर्तन गर्यो होला, सँगसँगै राज्य सञ्चालनमा धेरै त्रुटिहरू भए, पछिल्लो एक दशक त यति धेरै त्रुटिहरू भए कि तपाईँको चाहिँ नि टाउको मूल्य तोक्ने र तोकिनेहरू एक एक ठाउँमा गए, राष्ट्रका पहिलो र दोस्रो पार्टीहरू चाहिँ नि सँगै मिलेर राज्य सञ्चालन गरे भनेपछि नेपाली जनतालाई हेप्नुको पराकाष्ठा भयो, मुठीभर बिचौलिया तस्करहरूबाट पार्टी चल्यो, तपाईँको गणतन्त्र दलतन्त्र र तपाईँको लुटतन्त्रमा मात्रै यो परिभाषित भयो। र त्यसकारण अब चाहिँ नि पार्टी ब्रेक, कि त पार्टी ब्रेक गर्नु पर्यो कि त पार्टीलाई तपाईँको विधिवत तरिकाले रूपान्तरण गर्नु पर्यो, विधिवत तरिकाले तपाईँहरू आउनु दिँदैन दुईवटा दिन होइन, बरु तपाईँको पार्टीलाई चाहिँ नि नयाँ पार्टी खोलौँ, नयाँ पार्टी खोल्दा मुलुकलाई वैकल्पिक शक्ति चाहिएको छ। यी तपाईँको चाहिँ नि पुराना पार्टीको रुख र झन्डा भनेको एउटा अमुक र अमूर्त वस्तुहरू हुन्, चलाउने भनेको सिद्धान्त र विधिले हो, विधि सिद्धान्त जम्मै यिनले खाए, हामीले चाहिँ बीपीका आदर्श र लोकतन्त्रका चाहिँ नि अविच्छिन्न सिद्धान्तहरूलाई लिएर चाहिँ लोकतान्त्रिक पार्टी खोलौँ भनेको थिएँ मैले। अनि त्यति बेला होइन दिदी हाम्रो त अब यो गणेशमानदेखि लिएर बीपी होइन किशनजी गिरिजाबाबुहरू गणेशमानका त्याग तपस्याले सिन्चित गरेको पार्टी, फेरि हामीसँग परम्परावादी 10-12 लाख भोट हाम्रा यसै पनि छन्, हामीले त्यसरी छोडेर जानु हुँदैन, यहीँ सङ्घर्ष गर्ने नि भन्नुभयो। मैले भने मुलुकले विकल्प चाहेको बेलामा तपाईँले नेपाली जनताले विकल्प खोज्दाखेरि कुरेर बस्दाखेरि तपाईँको हातमा आइसक्दा जनताको उग्र अरू ठाउँ पुगिसक्न सक्छ, पोखिन सक्छ अन्त पनि मैले भनेको थिएँ। त्यसपछि तपाईँको भुटानी शरणार्थी काण्ड आयो, त्यो बेला पनि उहाँका नजिकका, म त पार्टी छोडेर बसिसकेको थिएँ, मैले उहाँका नजिकका मान्छेहरू, उहाँका पार्टी सभापतिहरू नजिकका मान्छेहरूलाई ल न गगनलाई चाहिँ ब्रेक गयो, यो विद्रोह गर्ने बेला यही हो है। फेरि तपाईँको त्यसपछि तपाईँको एनसेलको प्रकरण आयो, त्यो बेलामा पनि मैले यो राष्ट्रको लागि मुद्दा हो, यो 6 अरब 5 अरबको खरबका कुराहरू आइरहेका छन्, सक्नु भएन। उहाँलाई के लाग्यो भने अब चाहिँ असाध्यै लोकप्रिय मतले चाहिँ महामन्त्रीसँग बन्नुभएको, म नियमित अधिवेशनबाटै आइहाल्छु भन्ने लाग्यो होला होइन। तर जब तपाईँको यो चुनावमा जेनजी आन्दोलन पश्चात पनि पार्टीको सभापतिको त्यो दुर्गति, उहाँको घरमा चाहिँ गोदाम पैसाका गोदाम निक्लेको, उहाँ सिङ्गापुर गएर आएको, फेरि फर्केर आएर पार्टीमा चाहिँ नि कार्यवाहक दिइसकेको मान्छे होइन हो, त्यो पैसालाई चाहिँ अब त्यो एआईले बनाएको हो होइन, त्यसको पनि छानबिन हुनुपर्दछ।
कतिपयले त त्यो पैसालाई त एआईले बनाएको हो पनि भनेका छन्।
यदि त्यो पैसा चाहिँ नि होइन, म न्यायाधीश होइन, हेर्नुहोस् न्यायालयको कुरा म चल्न सक्दिनँ, तर म निष्फिक्र के भन्छु भने देश र राज्य सञ्चालन गर्दा भ्रष्टाचार गरेका छन् होइन।
होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो पैसाबारे?
हिजो चाहिँ नि हरेक नियुक्तिहरूदेखि लिएर टिकट वितरणदेखि लिएर गएर यिनले मन्त्री बनाउँदासम्म पैसा कमाएकै हो, पैसा हुन सक्छ, राज्यले चाहिँ तपाईँको निष्पक्ष छानबिन गर्नुपर्छ। यदि एआईले बनाएर गरेको हो भने पनि चरित्र हत्या गर्नु त हुँदैन होइन। तर देखियो रे भन्दामा भए जति सबैले हो भनेर वास्तविकतालाई चाहिँ नि बोलीले लोकप्रियताले छोप्नु पनि हुँदैन होइन, अलोकप्रियताले ढाकछोप गर्न पनि हुँदैन, तर त्यसको छानबिन चाहिँ हुनुपर्दछ। यदि हो भने त्यो नेपाली काङ्ग्रेसको ल्याइ जनताले हो नै भनेर दण्ड दिइसके त होइन, दण्ड दिइसके। त्यसकारण त्यति धेरै अनगिन्ती अनगिन्ती तपाईँको चाहिँ नि काण्डै काण्डमा मुछिएको पार्टीलाई यति बेला तपाईँको चाहिँ नि अब कुनै मान्छे मर्न लाग्यो होइन, अब यो मर्ने बेला तुलसाको मठामा सार्थ्यौँ, अब चाहिँ नि तपाईँको के अरे कोमामा जाने बेला अब भन्नु त भन्दैन नि त, घर परिवारले त अन्तिमसम्म औषधि उपचार गर्दैन हो। तपाईँको त सञ्जीव तपाईँको त्यो ब्रह्मनालमा पुर्याएको देउवा नेतृत्वले पुर्याएको कङ्ग्रेसलाई गगन थापाले सञ्जीवनी बुटी राखेकै हुन्, खुवाएकै हुन्। कार्यकर्ता त्यति ऊर्जाका साथ चाहिँ जनताका माझमा जान सक्ने अवस्था काङ्ग्रेसको थिएन, त्यो शिर उच्च बनाएर जान सक्ने वातावरण गगन थापाले बनाएका हुन्। त्यसकारण चाहिँ नि माटोमुनि अहिले घन्टीमुनि छ, माटोमुनि पुग्थ्यो भन्छु म, चौथो नम्बरमा पुग्ने कङ्ग्रेसलाई दोस्रो नम्बरमा ल्याएका हुन्। र अर्को कुरा गगन थापाले यो मुलुकलाई दुई तिनवटा गुण लगाएको छ। यो कुनै पनि यो राजनीतिक कर्मीहरूले यो गुणलाई भुल्नुहुन्न। मैले यो चाहिँ यसमा चाहिँ तमाम लोकतन्त्रवादीहरूले, यो देशमा अराजकताको राजनीतिबाट एउटा थितिको राजनीति चाहने तमाम नेपालीहरूले, तपाईँको यति बेला चाहिँ नि झन्डै 2/3 नदी पुगेका रास्वपाका तमाम नेतृत्ववर्गले पनि एउटा चाहिँ नि गगन थापाको तिनवटा निर्णयलाई चाहिँ नि यो उनले इतिहासमा लेख्ने निर्णय गरेका छन्। हेर्नुहोस्, यो यसमा चाहिँ नि नजरअन्दाज गर्न पाइँदैन।
के के निर्णय हुन्?
प्रथमत जेनजी आन्दोलन पश्चात सबभन्दा पहिला एक थरीले चाहिँ नि तपाईँको नेकपा एमाले लगायतका एक थरीहरूको घर जल्दै गर्दा उहाँहरूले प्रतिकार गरेर जेनजी आन्दोलन सम्पूर्ण रूपमा चाहिँ इग्नोर गरेर आतङ्कवादी आन्दोलन परिभाषित गरेर किमा बनाइदिन्छु अचार बनाइदिन्छु भनिराख्दा गगन थापा र तपाईँको विश्वप्रकाशहरूले के हुन्थ्यो त नेपाली जनतालाई गोली ठोकेर मार्नुभन्दा संसद भवनको ढोका खोलिदिएको भए के चाहिँ गर्थ्यो नेपाली जनताले? मार्न राज्यको गोली मार्नका लागि होइन, संरक्षण हुनुपर्दछ भनेर जेनजी आन्दोलन हाम्रो पार्टी पनि सरकारमा लामो समय रहँदाखेरि भएका जनतामाथि भएका अन्याय अत्याचार र राष्ट्रमाथि गएका घातहरू, भ्रष्टाचारका चाङ, अनगिन्ती श्रेणीका भ्रष्टाचारको पराकाष्ठा हो। जेनजी आन्दोलन आत्मसात गर्नुपर्छ नम्बर 1। नम्बर 2, जब तपाईँको चाहिँ नि नयाँ सरकार बनेको थियो सुशीला कार्कीको नेतृत्वमा, सरकार बनिसके पछाडिको तपाईँ त्यो घटनालाई एकचोटि म तमाम नेपाली जनहरूलाई आग्रह गर्न चाहन्छु, त्यो घटनामा फर्क्यौँ। देशमा कस्तो अराजकता थियो भने तपाईँको गौरीबहादुर कार्कीको आयोग बन्यो, आयोगमा चाहिँ नि जो आरोपी व्यक्तिहरू छन् तिनीहरूलाई ल्याएर तपाईँको बयान समेत लिन सकेको थिएन। केपी ओलीको त घरमै गएको हो, सरकार निरीह भइसकेको अवस्था थियो। बालेनमाथि चौतर्फी अट्याक भइरहेको थियो, सिंहदरबार जलाएका यिनै हुन्, यिनीहरूकै डिजाइनमा जलिराख्दाखेरि पछाडि आरोप लगाइएको थियो।
आरोप लगाइएको थियो,
घटना आरोप हो र सत्य हो भने त कालान्तरमा प्रमाणित गर्ला समयले, होइन? तर त्यति बेला चौतर्फी चाहिँ उनलाई आक्रमण भइरहेको थियो। रवि लामिछाने जेलमा थिए, यद्यपि रवि लामिछानेको रास्वपा पनि बालेनको विरुद्धमै थियो त्यति बेला। भनेपछि त्यति बेला सरकार निरीह जस्तो भइरहेको अवस्थामा शेरबहादुर देउवा चाहिँ सिङ्गापुरबाट फर्केर आइसकेपछि केपी ओली र सिङ्गापुरको त के अरे देउवाको भेट भयो। भेट भइसके पछाडि हिजो संसद पुनर्स्थापना हुनुपर्छ भनेर एमाले मात्रै गएको थियो भने त्यसपछि काङ्ग्रेसका पनि सचेतक त्यति बेलाका तपाईँको चाहिँ नि तपाईँको संसदका प्रमुख सचेतकको नेतृत्वमा कङ्ग्रेस पनि संसद पुनर्स्थापना हुनुपर्छ भनेर गयो, होइन? त्यति बेला गगन थापा एक त पार्टीभित्रको सङ्घर्षमा थिए, अर्को सिङ्गो राजनीतिले आफ्नो पार्टीमाथि आक्रमण गरेको बेला थियो। त्यति बेला गगन थापाले तपाईँको चाहिँ नि संसद पुनर्स्थापना होइन, निर्वाचनै अन्तिम विकल्प हो भनेर बोलेर पार्टीभित्र विद्रोह गरे।
विकल्प हो।
त्यही गगन थापा र गगन थापाको टिम टक्रक्क अड्डेपछि नेपाली काङ्ग्रेस पनि धेरै अगाडि बढ्न सकेन र चुनावी माहौल अलिकति चुनावी माहौल बन्यो। र त्यति बेला संसद पुनर्स्थापनाकै पक्षमा उभिएको भए तपाईँको संसद पुनर्स्थापना हुन सक्थ्यो होला, एउटा परिकल्पना गरौँ। भइदिएको भए देशमा राजनीतिक अराजकता हुन्थ्यो कि हुँदैन थियो? जेनजी आन्दोलन पश्चात फेरि तिनै पुराना दलहरू संसद पुनर्स्थापना बनेर तिनले बनाएको फेरि शेरबहादुर देउवा अथवा केपी ओली अथवा यिनले बनाएका कुनै पात्रबाट यो मुलुकको राज्य सञ्चालन नेपाली जनताले स्वीकार थियो थिएन। फेरि अर्को रक्तपात हुन्थ्यो, मुलुकले अर्को रक्तपातको आमन्त्रण गरिरहेको थियो। त्यो रक्तपातलाई रोक्ने निर्णयमा कसले लतारे? गगनले लतारे। हेर्नुहोस्, र गगनले चाहिँ चुनावको विकल्प छ भने जाँदा के गगनलाई चाहिँ चुनौती थिएन? गगनलाई पनि त आफ्नो पार्टीको त्यत्रो चाहिँ नि श्रृङ्खलाबद्ध आरोपहरू थियो, जसको परिणाम आज यत्रो आज कङ्ग्रेसले त धुल चाट्यो नि त। भन्दा त्यो रिस्कलाई बोकेर जाँदै गर्दा उनलाई के लागिरहेको थियो भन्ने मलाई लाग्छ भने उनी अलिकति दूरदर्शी नेता पनि हुन् कि अहिले नेपालमा म बनौँ नबनौँ, मेरो पार्टी बनौँ नबनौँ, जो कोही आओस्, तर एउटा जनताले शान्तिपूर्ण वातावरणमा निर्भय तरिकाले आफ्नो मतलाई उसले प्रयोग गर्न पायो भने देशबाट राजनीतिक निकास आउँछ, एउटा स्थिरता पाउँछ, यो अराजकताबाट मुलुक बाहिर जान्छ, फेरि तत्काल अर्को जेनजी आन्दोलन, अर्को रक्तपात हुँदैन भन्ने सोचेरै त्यो चुनावमा गयो नि त। अब चुनावमा जाँदै गर्दा त आफ्नो पार्टीको चाहिँ नि आजसम्म भएका सम्पूर्ण त्रुटिलाई चाहिँ नि क्षमा मागेर हामी चाहिँ नि यसरी देश चलाउँछौँ भनेर म हिजो पार्टीभित्र रहँदाखेरि म त्यहाँ विद्रोहीकै भूमिकामा थिएँ। मैले आज पार्टीलाई वैधानिक अपदस्थ गरेर मेरो नेतृत्वमा बाहिर ल्याएँ। अब म नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा सुध्रिएको कारणमा देश बदल्छु भन्न पाइँदैन त। अनि त्यसरी जाँदा त्यही विगतको नेतृत्व, त्यही नेपाली कङ्ग्रेसको जनताले एउटा के निर्णय गरिसकेका थिए भने गगनले त्यो निर्णय गरिसक्दा असाध्यै ढिला भइसकेको थियो, 20 दिनको समय थिएन जनता कहाँ पुर्याउनलाई। तर जनताले के माइन्ड मेकअप गरिसकेको थियो भने पुरानो त एक नेकपा एमाले माओवादी र कङ्ग्रेसले त दिन्न दिन्न, चाहे शेरबहादुर देउवाको देउवाभन्दा फरक पात्र आओस्, चाहे देउवा नै आउन्, उनीहरूले नेपाली काङ्ग्रेस र रुख मात्रै देखे, बुझ्नु भएन? त्यस कारण नेपाली त्यो मुखुन्डो नै अर्को मुखुन्डो हो, एउटा पात्रको एउटा अर्को वैकल्पिक पात्र हो। कङ्ग्रेसभित्रको पात्रलाई नै जनताले पत्याएन, हामी पुरानो पार्टीलाई भोट दिन्न जा, आज हामी हाम्रा छोराछोरी विदेशी हुनुपर्ने, आज मेरो देश परजीवी हुनुपर्ने, मेरो देशका कल कारखाना जम्मै बन्द हुनुपर्ने, हाम्रा छोराछोरीले रोजगारी नपाउने, हामीले चाहिँ स्वास्थ्य शिक्षामा पहुँच नपाउने, जनतालाई यो आक्रोश थियो। त्यो आक्रोशको एक मुष्ट तपाईँको दण्ड मतमा दिए र तपाईँको चाहिँ नि बालेन र रविहरूलाई पनि तपाईँको आफ्नै पार्टीमा यसपालि के देखियो भने कङ्ग्रेस बनिरहेको छ घन्टीमा बोलाएको छ, एमाले बनिरहेको छ घन्टीमा तपाईँको घन्टी, माओवादी बनिरहेको छ घन्टीमा बोलिरहेको छ भनेको यो ट्रायलमा भोट दिएको हो रास्वपालाई, अर्को पार्टीमा बसी बसी दिएको भनेको ठिकै छ नि त। एक त यो पार्टीलाई दण्ड दिएको, अर्को अवसर दिएको, उहाँले राम्रो गर्नु भने नेपाली जनताले भोलि काङ्ग्रेसमा बसी बसी भोट दिएका छन्, काङ्ग्रेस छोडिदेलान्, एमाले छोडिदेलान्, अथवा त्योभन्दा गलत गति गरे भने फेरि फर्केलान्। त्यस कारण यो ट्रायलको भोट हो।
त्यसो भए शेरबहादुर देउबा नै सभापतिको स्थानमा हुनुहुन्थ्यो, सभापति शेरबहादुर देउबा नै हुन्थ्यो भने यो नेपाली कङ्ग्रेस कुन तहसम्म पुग्थ्यो भन्नुहोस् त?
हेर्नुहोस्, तपाईँहरूले आफै अनुमान गर्नुहोस् न, नेपाली काङ्ग्रेस भनेको तपाईँको मास बेस पार्टी हो। नेपाली काङ्ग्रेसको भोट जहिले पनि चल्थ्यो। हामीले 2064 सालमा पछाडि फर्केर हेऱ्यौँ भने 2064 सालमा तपाईँको चाहिँ नि माओवादीलाई शान्ति वार्ता गरेर ल्याइसके पछाडि को चुनावमा जाँदाखेरि कङ्ग्रेसको भोट भनेको 21.14% भोट आएको थियो, 37वटा सिट आएको थियो। त्यति बेला गिरिजाबाबु जस्तो टावरिङ पर्सनालिटी नेतृत्वमा हुनुहुन्थ्यो। अहिले जस्तो भ्रष्टाचारको चाहिँ श्रृङ्खलाबद्ध आरोपहरू अहिलेको भन्दा त कम थियो। जेनजी आन्दोलनको एउटा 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 युवाहरूको हत्या गरेको चाहिँ नि रक्तपातको कालो कलङ्क थिएन भने अर्को सभापतिको घरमा जलेको पैसाको आरोप नेपाली काङ्ग्रेसलाई थिएन, भुटानी शरणार्थी प्रकरणहरू जस्ता काण्डहरू थिएनन्। त्यति बेला पनि नेपाली काङ्ग्रेस चाहिँ नि 21.14% भोटमा खुम्चिनु पर्यो। तत्पश्चात तपाईँहरू आउनुहोस्, 2074 सालमा आइसक्दाखेरि माओवादीले जुन मुद्दाका लागि संविधान सभा भनेर देशमा यत्रो चाहिँ नि आन्दोलन गर्यो, दुईचोटिसम्म संसद बनाउनु, संसदबाट चाहिँ नि संविधान सभा नै भङ्ग गरिदियो हो। त्यसपछि सुशील कोइरालाको नेतृत्वमा चुनाव भयो, कङ्ग्रेसले चाहिँ नि तपाईँको चाहिँ नि 100 सिट ल्याइसकेपछि सुशील दाईको नेतृत्वमा चाहिँ नेपालमा संविधान आयो। युगान्तकारी एउटा चाहिँ नि परिवर्तनको नेतृत्व सुशील दाईले गर्नुभयो। त्यसपछि आएर तपाईँको चाहिँ नि 74 सालमा आइपुगिसक्दाखेरि दुईवटा पार्टी एमाले र माओवादी पार्टी एकीकरण भए। दुईवटा पार्टी एकीकरण भइसके पछाडि नेपाली काङ्ग्रेसले त्यति बेला 22 सिट, प्रत्यक्षमा नेपाली काङ्ग्रेसले 22 सिट लिएर आयो हो। त भोट त 30-32% आएको छ। त त्यति बेला आइसक्दा पनि विशेष अहिले नेपाली जनताले सहनै नसक्ने भनेको 6 महिना अगाडि पार्टी सभापतिको घरमा देखेको पैसा, जलेको पैसा, त्यसपछि तपाईँको भुटानी शरणार्थीकरणले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ नि साख गिर्यो भनेर नेपाली जनतालाई को राष्ट्रियता नै स्खलित भएको मुद्दाले असाध्यै मर्माहित बनाएको। अर्को चाहिँ नि भर्खरै चाहिँ नि घाउ पनि सुकेको छैन तपाईँको चाहिँ नि त्यत्रो जेनजी आन्दोलन 72 जना गए, एकै ठाउँमा 19 जना त एकैचोटि एकै घन्टाभित्र चाहिँ नि च्यान बनाइयो, गृहमन्त्री काङ्ग्रेसको थियो। र त्योभन्दा अरू पनि भ्रष्टाचारका थुप्रै कुराहरू थिए, सबै कुरा एकमुष्ट जोडियो नि त। भनेपछि यो अवस्थामा 6 महिनाभित्र नेपाली जनताले यो दण्ड वास्तवमा हिजो विगतमा गरेको नेतृत्वहरूको अकर्मण्यता, नेतृत्वहरूले गरेको चाहिँ नि नेपाली जनतामाथि गरेको चाहिँ नि जनता हेप्नुको पराकाष्ठाको दण्ड हो। तर त्यो दण्ड अहिले चाहिँ नि 20 दिन अगाडि चाहिँ नि विशेष अधिवेशन आएको गगन नेतृत्वलाई जनताले पत्याएनन्। पुराना नेतृत्वले आफ्नो अकर्मण्यको दोष गगनमाथि थोपरेर पानीमाथिको ओभानो बन्ने त्यो धृष्टता मात्रै हो।
अब त्यसो भए कङ्ग्रेसभित्रको यो लज्जास्पद हारको क्षति गगन थापाले बेहोर्नु पर्ने कि शेरबहादुर देउबाले बेहोर्नु पर्ने?
हेर्नुहोस्, अब उनी पनि लामो समयदेखि केन्द्रीय सदस्य हुँदै महामन्त्री हुँदै अहिलेसम्म आइपुग्दा आफ्ना भागमा पर्ने कुरा त काङ्ग्रेसमा नेतृत्वमा रहेका थोर बहुत त सबैले पर्ला होइन। मैले प्रश्न गर्दा तपाईँले मुलुकलाई वैकल्पिक पार्टी चाहिराखेको बेलामा रास्वपा जन्मियो, त्योभन्दा पहिला तपाईँले किन गठन नगर्या त? त्योभन्दा तपाईँले चाहिँ अझ एक वर्ष अगाडि किन विद्रोह नगर्या त? त्यो विद्रोह नगरेका दण्डहरू समयमै यसको चाहिँ नि अपरेसन नगरेको, त्यस्तो सुन्नुहोस् न, क्यान्सर लाग्यो त फर्स्ट स्टेजबाट त सामान्य तपाईँको चाहिँ नि त्यो रेडिएसन दिएर हुन्छ नि, तपाईँको उनी किमो नै लाउनु पर्दैन नि। त चौथो स्टेजमा पुगिसकेपछि त बच्छ कि बच्दैन थाहा छैन नि त। काङ्ग्रेसलाई चौथो स्टेजको मैले त पहिलो स्टेजदेखि भने, तर उहाँहरू त चौथो स्टेजमा आएपछि अपरेसन गर्नुभयो, त्यसको थोरै दण्ड त अहिले भोग्नु नै परिहाल्यो त नि। गगन थापाले 4 वर्ष अगाडि खोल्नु भएको थियो मुलुकको अहिले प्रधानमन्त्री बन्नुहुन्थ्यो, आज बहुमतको सरकार उहाँको पार्टीको आउन सक्थ्यो, अथवा यही काङ्ग्रेस पार्टीलाई उहाँले चाहिँ नि विश्व अधिवेशन त्यति बेलै गराउन सकेको भए, अथवा कुनै एउटा मुद्दामा चाहिँ पार्टीभित्र अवतरण गर्न सक्नु भएको थियो भने, रूपान्तरण गर्न सक्नु भएको थियो भने त्यसको दण्ड त अहिले उहाँले भोगि नै हाल्नुभयो होइन। तर आज नेपाली काङ्ग्रेसको यो जुन दुर्गति भएको छ यसको सम्पूर्ण जो सबजस भनेको चाहिँ देउवा नेतृत्वले लिनुपर्छ। त्योभन्दा अगाडि पनि अलिअलि त्रुटि त भएकै थिए काङ्ग्रेसको सबै नेतृत्वको पालामा, गिरिजाबाबुको पालामा अलिकति भयो, सुशील दाईको पालामा अलिकति भयो, देउवाको पालामा थपियो। तर गगनले त त्यो अपराध गर्न भ्याएका छैनन्। यो 20 दिनमा के अपराध गर्छन् त? 20 दिन मुनि सभापति भयो त पुरानो नेतृत्व लिनुपर्छ।
तपाईँको नेपाली काङ्ग्रेसभित्रै गगन थापाको राजीनामा माग पनि भइरहेको छ, कतिपय पक्षले होइन राजीनामा दिनु पर्दैन पनि भनिरहेका छन्, तपाईँको माग के छ?
हेर्नुहोस्, अहिले नेपाली कङ्ग्रेस राजीनामा दिनु भनेको त काङ्ग्रेसलाई त अब अर्कोचोटि त तपाईँको चाहिँ नि तपाईँको काहीँ पनि नजित्ने गरी अहिले त तपाईँको 18 सिट ल्याए त तपाईँको झन्डै झन्डै 10-15 सिटमा त 5 भोटदेखि लिएर 100 भोट 150 भोटको फरकले चुनाव हारे। अब तपाईँ आफू 5 पटक प्रधानमन्त्री हुँदा पटक पटक ठुलो पार्टीका चाहिँ सभापति भएर बस्दाखेरि देशभरिका कार्यकर्ताले भोट हाले, अन्तिम क्षणसम्म मलाई टिकट पाउँदैछ भनेका देउबा दाइले पति पत्नी अस्तिसम्म पत्नी पनि सिफारिस भएर आउनु भएको थियो टिकट लिन, उहाँहरूले भोट हाल्नु परेन, नेपाली काङ्ग्रेसमा भोट माग्नु पनि परेन उहाँहरूले। त्यसै एकातिर त तपाईँको यिनीहरूसँग जनता रिसाएको पराकाष्ठाको सुनामी त आएकै थियो, त्यसको बावजुद पनि पार्टीभित्र अन्तर्घात व्यापक रूपमा भयो। र यो अवस्थामा नेपाली काङ्ग्रेसको घरमा सुतेर बस्ने, म त गगनले यतिको ऊर्जा भरेर मात्र नत्र भने त कार्यक्रममै आउँदैन थियो भने त सयौँ कार्यकर्ताहरू हामीले भेटेँ। म स्वयं पनि 4 वर्षदेखि काङ्ग्रेस छोडेर बसेको थिएँ, म नै यो नेपाली काङ्ग्रेसमा फर्किने थिएँ नि। मेरो पनि त्यो पार्टीमा 34 वर्ष लगानी थियो, 4 वर्ष बाहिर बसेँ, अहिले म फर्किएँ हो भने म नै फर्किँदैन थिएँ। त्यस्ता थुप्रै साथीहरू फर्किनु भयो। एउटा छुट्टै बिपी काङ्ग्रेस थियो, त्यो काङ्ग्रेस पनि त्यहाँ तपाईँको एकीकरण भयो। देशका सारा बुद्धिजीवीहरूले चाहिँ नि राजनीतिक संस्कार र संस्कृति भएको एउटा मेच्योर्ड युवालाई चाहिँ बनाउनुपर्छ भनेर यो देशको सारा बुद्धिजीवीहरू नै गगनको पक्षमा बोलेको तपाईँहरूले देख्नुभएकै थियो भने पार्टीले गरेको चाहिँ कुकर्मको दण्ड भोग्नु पर्यो गगनले। गगनले पनि समयमै अपरेसन गरेन, उनको गल्ती यो हो, त्यस कारण त्यो दण्ड पनि उनले अहिले भोगे। तर गगनले राजीनामा गर्नु भनेको नेपाली काङ्ग्रेसमा हामीले त पार्टीले चाहिँ नि एउटा गाई नि एक मुठी दुध दुनुजेल खाने क्या, एक मुठी दुध दुनुजेल उनीहरूले खाए, थारो गाई ल्याएर चाहिँ नि गगनले लिएर आएर अब त्यो थारो गाईलाई फेरि तपाईँको चाहिँ नि फेरि बच्चा पाउने बनाएर फेरि दुध दिने बनाउन लाग्दाखेरि होइन त्यो थारो गाई पनि अब हामीले नै काटेर खानुपर्छ भनेर भन्ने माग हो यो। त्यस कारण गगनले राजीनामा दिनु त कुरै छैन। आज पनि तपाईँको काङ्ग्रेसलाई जगाउन सक्ने र जोगाउन सक्ने र जगाउन सक्ने भनेको विश्वप्रकाश र गगनहरू नै हो। गगनले नेतृत्व चाहिँ छोड्यो भने त नेपाली काङ्ग्रेसमा त अहिले त भएका मान्छेहरू कति यसै पलायन हुन्छन्, कतिले पार्टी छोडिदिन्छन्, तपाईँको अर्कोचोटि त यिनीहरूले त शिला खोज्नुपर्ने हुन्छ। त्यस कारण गगनको चाहिँ राजीनामा माग्नु भनेको काङ्ग्रेसलाई चाहिँ नि मिट्टीमा मिलाउनु हो। त्यस कारण किन त्यो मूर्खता गरिरहनु भएको छ? हिजो तपाईँहरूसँगै राजनीति गरेको म रिता खनाल केही देखिरहेको छु बजारमा, केही साथीहरू बोलिरहनु भएको छ, मेनजी के तपाईँभन्दा यो रिता खनाल जुनियर हो, तपाईँले त्यो पार्टीमा पटक पटक चाहिँ नि अवसर पाएर तपाईँ मन्त्रीसम्म बनेर एक मुठी दुध छँदासम्म तपाईँ त्यो पार्टीको अवसर पाएर हामी जस्ता रिता खनालहरूले त्यो पार्टीमा तपाईँको भन्दा बढी लगानी र कम लगानी गरेका छैन। हामी जस्ता मान्छे रोएर पार्टी छोडेर बाहिर निस्केर पनि आज गगनले चाहिँ नि केही परिवर्तन गर्छन् कि? लोकतन्त्रमा अलिकति परिपक्व युवा यही हो, देश चलाउने जस्तो कुरा मजाक कुरा छैन। सारा भू राजनीतिले पनि असर गर्दछ, आफ्नो देश परनिर्भरतामा छ, हिजो भ्रष्टाचारको दलदलमा पुर्याएका छन् भनेर हामी फर्किएको भने अनि के तपाईँहरू पटक पटक काङ्ग्रेसमा अवसर पाएका मान्छेहरू आज अर्को नेतृत्वमा जाने बित्तिकै चाहिँ अरूको पनि आशा होला नि, तपाईँहरूलाई त पुगिहाल्यो नि। अब यो पार्टीमा अवसरै नपाएका, एकचोटि पनि आफ्नो क्षमतै देखाउन नपाएका साथीहरूको लागि पनि दिनुहोस् न, त्याग गर्नुहोस् न तपाईँहरूले। त्यस कारण नेपाली काङ्ग्रेस जोगाउनुपर्छ, जोगाउने हो भने नेतृत्व भनेको गगनै हो।
अब जसरी गगन थापाको रास्वपाका अमरेश कुमार सिंहसँग जस्तो लज्जास्पद हार भयो, अब सभापतिले नै हार बेहोरी सके पछाडि अब त्यसको प्रत्यक्ष प्रभाव पार्टीभित्र कस्तो परेको छ?
हेर्नुहोस्, अब चुनावमा हारजित हुन्छ, जनताले नदिएको मतलाई के लज्जास्पद हुने होइन, कुनै भ्रष्टाचार गरेको आरोपमा गएको मैदानबाट तानेर लगेको होइन, चुनाव लड्दा लड्दै कुनै केटा रेप गरेर चाहिँ गगनका काण्ड निक्ल्यो भनेर लगेर एरेस्ट गरेको होइन, होइन, कुनै तपाईँको चाहिँ राज्यद्रोह गरेको होइन। जनताको मातमा जाँदाखेरि म हारे पनि, हिजो पनि तपाईँको 2064 सालमा गिरिजाबाबुले म हारेर र त्यहाँदेखि मेरो पार्टी हारेर के भन्छ देश हार्नु हुँदैन भनेर आफू 37 चाहिँ डल्लेर माओवादीलाई चाहिँ नि त्यत्रो ठुलो पार्टी बन्ने गरी बृहत शान्ति सम्झौता गरेकै हो। त्यसकारण आज पनि के भएको छ त? तपाईँको गगनको ठाउँमा चाहिँ नि बालेन आउन लाग्नु भएको छ, काङ्ग्रेस सभापति चाहिँ नि ठुलो पार्टीको चाहिँ रविजी बन्नुभयो। पात्र फेरिको हो नि, लोकतन्त्र एउटा चाहिँ नि कम्युनिस्टहरूको मत चल्यो, काङ्ग्रेसको मत त यसै पनि तपाईँको चाहिँ नि मास बेस पार्टी यसै चल्थ्यो, कम्युनिस्टको मत त भनेको क्याडर बेस र लेबीतिर बसेको मत थियो नि। आज देशमा हिजो एउटा मात्रै लोकतन्त्रवादी पार्टी थियो, अरू कम्युनिस्टहरू थिए, कम्युनिस्ट एक ठाउँमा हुने बित्तिकै काङ्ग्रेस एक्लो हुन्थ्यो। तर आज कम्युनिस्टहरूको भोटले कम्युनिस्ट भोट आज गैर कम्युनिस्ट पार्टीमा गयो। त देशमा एउटा ठुलो झन्डै 2/3 बहुमत ल्याएको पार्टी आज गैर कम्युनिस्ट पार्टी बनेको छ। त नेपाली काङ्ग्रेस त त्यसको लागि पनि सुखदै पक्षको रूपमा लिनुपर्दछ। गगनजीले पनि लिनुभएको होला, म त खुसी नै छु, सुखी नै छु। नेपाल दण्ड दिए, त्यसमा लज्जास्पद हारको यहाँ कुरै छैन।
त्यसो भए
लोकतन्त्र पाउनु यहाँ काङ्ग्रेस हारे होला, व्यक्ति हारे होलान्, तर नेपाली जनता जिते, देश जित्यो, लोकतन्त्र जितेको छ। अब गगनको भूमिका भनेको त आफ्नो पार्टीलाई पुनर्जीवित गरेर पार्टीभित्रका चाहिँ नि अन्यायमा परेका कार्यकर्ताहरूलाई चाहिँ नि न्याय दिएर, अवसरलाई पनि न्यायोचित रूपले वितरण गरेर, पार्टीलाई चाहिँ नि पुरा रिफर्म वडादेखि रिफर्म गरेर अहिले तपाईँको बनेको सरकारलाई सकारात्मक, देश असाध्यै जनता आजित भइसके, देश धेरै थला परिसक्यो। अब हामी यो चाहिँ नि कसरी सरकार गिराउने, कसरी ब्रेक गराउने खेलमा लाग्दा देशै चाहिँ नि अथवा छिया छिया भइसक्यो। त्यस कारण गगन जस्तो परिपक्व मान्छेले आफ्नो पार्टीभित्र पनि भावनामा नबिकन, आवेगमा नआइकन माटो मुनि पुगेको कहाँलाई दोस्रो स्थानमा ल्याएकै छ, कार्यकर्तामा ऊर्जा भरेकै छ होइन। देशभरिको कार्यकर्ताले चाहिँ नि गगन के हो भनेर बुझेकै छन्। उनले उत्साहित भएर आफ्नो पार्टी पनि जोगाएर प्रतिपक्षको, असल प्रतिपक्षको भूमिकामा बसेर रास्वपासँग पनि तपाईँको गुण र दोषको आधारमा साथ दिनुपर्छ।
हुन्छ, हामी कुराकानीको अन्ततिर छौँ। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका क्यान्डिडेट बालेन्द्र शाह अहिले सरकार गठनको तयारीमा हुनुहुन्छ। रास्वपामा जसरी यो जनलहर उर्लिएर आयो, यसबारे के भन्नुहुन्छ, के छ धारणा?
होइन, जनलहर उक्लिने त अब धेरैवटा फ्याक्टरहरू छ होइन। एउटा त लामो समयदेखि काङ्ग्रेस, एमाले, माओवादी जनता आजित भएको प्रमाण हो त्यो। जनताले तपाईँको जुन पार्टीले जनताको मामलामा जति भोट सोचेको एउटा आकलन गरेको हुन्छ नि, त्यो आकलन गरेको भन्दा नै फरक तपाईँको चाहिँ नि
आकलन गरे भन्दा ज्यादा नै भयो,
ज्यादा भयो। त्यसपछि तपाईँको चाहिँ नि भोटको डिफरेन्सेस के भन्नु भएन, एउटा हिजो इतिहास रचेको हो नेपालमा, कोइराला परिवार त इतिहास रचेको हो नि त। अब त्यो कोइराला परिवारको विरासत हाम्रो चाहिँ वरिष्ठ नेता हुनुहुन्थ्यो शेखर दा। अब शेखर दाईको ठाउँमा एउटा चाहिँ 31 वर्षको चाहिँ महिलाले तपाईँको 42,000 मतको फरकले चुनाव जित्ने होइन। अब तपाईँको जनतालाई काम पनि गर्नु नपर्ने रहेछ, जनतालाई देशमा भ्रष्टाचार र सुशासन दिए पुग्ने रहेछ नि त। जनताको मानसिकता हेर्नुहोस् न, सुनिल शर्माले त काम गरेका थिए, कसले हार्छ भन्ने ठानेको थियो त, आज त्यहाँ सुनिल शर्माले चाहिँ हार्नुभयो। अरू अरू ठाउँमा पनि तपाईँको हेर्नुहोस् न, पैसाले जित्छ भनौँ भने पैसा विनोद चौधरी जस्ता मान्छेले ठुलो मतान्तरले मत जिते, मत हारे भने तपाईँको चाहिँ नि मतको मतान्तरै 100, 1000, 2000, 1500, 500ले पो हुन्छ त, 10,000, 20,000, 30,000, 40,000, 42,000, 50,000 भनेपछि अब यो त नेपाली जनता कति आजित भएका रहेछन् र कति चाहिँ यो तिनवटा पार्टीप्रतिको वितृष्णा भएको रहेछ भनेर बुझ्न जरुरी छ।
अरे अप्रत्याशित हिसाबले बढ्यो। हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
आभारी छु अङ्कितजी।